सधैँ डल्ली आमालाई ल्याउँथेँ, यसपालि डल्ली आमाको नातिनीलाई।
यो नातिनीलाई ए बर यिनी त कागज पत्र के के हुन् के के हुन् पढाइ आएको छ।
के हुन् र?
अब कोही के के हुने अरे।
मलाई अस्ति फोन गरी थिइन्, दाइ म त सेकेन्ड भएँ भन्थिन्।
हो ल यत्रो ल्याइदिनु भयो त।
पुरस्कार ल्याइथिन् र?
पुरस्कार त केही दिएको छैन।
देखाइनन् क्या अझै? त्यही सेकेन्ड भइन् भनिन् के रे, मलाई त जाति खुसी लाग्यो।
हो ल यत्रो कापी किताब बरु ल्याइदिनु हो, ऊ पनि ड्रेसका लुगा पनि ल्याइदिनु हो, कापी झोला।
त्यहाँबाट कापी ला ए
ओहो ए केटी, ओ केटी, ओ सानो केटी, यहाँ स्याहारपात गर्न आइज नि, ए यता ल्याइदिनु हो त।
यहाँ बस ल ल पुग्छ पुग्छ, यति भए भयो। यिनी फर्काम आमा,
फर्काउने र फेरि ल्याइदिने।
यति भए पुग्छ होला।
ल ओहो
भयो, यिनी फर्काम
हो, यही दिएर जानु।
यहीँ दिने।
हजुर।
ल पुग्छ यति भए।
हजुर।
कतिलाई पुग्छ यति भए?
पुग्छ 4-5, 5-6 महिनाले त।
5-6 महिनालाई पुग्छ।
हजुर।
आमा दाइलाई कति खुसी लाग्ने रहेछ ल, हेर्नु त बहिनीले पढ्दाखेरि।
हजुर। बरे खुसी लाग्ने त हो त नि, बरे ल्याइदिनु हो।
तपाईँलाई केही खुसी लागेन होला?
ए बरे मलाई त लेख्नु नपर्नु, अब अक्षर जरी भैँसी बराबर के हो के हो,
तपाईँले जान्न होइन र पढ्न?
के को जानु त?
त ए जाद्रै म त जातिबिति पढेँ भन्नु नि त है।
दाउरा पढेँ, घाँस पढेँ, पिसकुट पढेँ, तिन किला ढिँडो पकाएर खाएँ, धाता पिसेँ, ढेकिया कुटेँ, ऊ पारी पारी दाउरा घाँस गएँ, त्यही हो मेरो पढाइ त।
अँ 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 ए अँ ए हो र। यिनी चाहिँ एकजना दिदीले पठाइदिनु भएको छ कपडाहरू तिमीलाई, अनि बुवालाई पनि छ है।
यति
ल
हो कपडा त दिदीले
एकजना दिदीले।
भरे कहाँ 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 दिदीबहिनी भएछन् पठाइदिएका छन्। यस्ता आस्कोट
यो आस्कोट त च्यात्ते छ क्या हो है? च्यात्ते छ क्या हो यो आस्कोट?
के थियो
अँ
खेलो त यो लाएको लाइछु,
ल्याएदेखि खोल्न छैन क्या हो है?
खोलिकिन छैन, धोइकिन छैन, यही लाएको यसैसित सुत्ने हो, नुहाउन पनि नुहाइ छैन।
ए नुहाउनुहुन्न क्या हो? हेत्तेरी नुहाउनु पर्छ क्या थिए। अब त गर्मी लाग्यो आमा, नातिनी छिन्, नातिनीलाई ल यसो शरीर पखाल्दै त भन्न पर्यो के रे।
नुहाउनेमा आज नुहाउँला भनेको थिएँ, उतै हिँडेँ, भोलि नुहाउँला भनेको छु।
अँ अँ
के हो यो?
के हो यो?
पानी हो कि पेप्सी हो?
पेप्सी।
पेप्सी
के रे के रे आमा?
पेप्सी पेप्सी
पेप्सी। अँ पेप्सी।
पेप्सी खान्थेँ यतिकन त, यतिकन।
अँ खानुहुन्छ? कति खानुहुन्छ? यतिकन खानुहुन्छ? तपाईँले धेरै खाने हुन त गर्मी छ, केही हुन्न खान त। मेरा
ए धुवा गर्ने हो त गाँठे,
हजुर
पानी हो कि पेप्सी हो?
पेप्सी।
पेप्सी।
अँ
ए हो त त यो फिना आऊ र ए मेरो बा तपाईँहरूले पनि खाने होला त, अर्को गिलास गिलासमा दिदी त।
तपाईँले खानुहोस् र पहिला आमालाई पुऱ्याउन पर्यो, त्यसपछि कस्तो
ओहो जिउरै फुटल त गाँठे, के हो?
जिउरै फुटालो। ठिक छ आमा।
तर तर पस्ने हो त गाँठे,
अँ मिठो हुने रहेछ
मिठो त हुने हो त।
हो।
ए ल्याइदिए पत्रकार ल्याइदिन्छन्, ल्याइदिए खाएँ खाएँ,
कस्तो पत्रकार हो र बाउराम भन्न सक्नुहुन्न?
खाना खाएँ, ल्याइदिए बाउराम छोरो, छोरो भने नि तिनै हौ, जवाइँ भने नि तिनै हौ।
रिस उठ्छ मलाई त। अनि के को पत्रकार हो त? यिनी चप्पल अझै फाटेनन् के रे हो नि त?
यी त अझ गाँठो पारेर
खै
उ गर्न सोध्नु भयो,
के गरेर त यो फेरि?
त्यो थियो
चप्पल छैनन् र अर्का?
चप्पल पनि छन्,
फेरि यस्तो यस्तो त चप्पल पनि लाउँछन्।
जुत्ता ए
चप्पल नभए भन्नु बरु लिम्ला, यो फाट्या चप्पल यस्तो सिलाएर नि के लाउनुहुन्छ आमा?
चप्पल पनि छन्, जुत्ता पनि छन्,
अनि जुत्ता चप्पल छन् भने त लाउने होला के रे, यिनै सैला हुन्छन् र।
तिनी चप्पल छन्, यिनी सोध्ले भएर
अँ यस्तै चप्पल कहाँ पाइन्छ? तपाईँहरूको पसल छ भने भन्नु होला है। मैले यस्तै चप्पल आमालाई सैलावाला चप्पल नयाँ चप्पल ल्याउन पर्ने भयो फेरि आउँदाखेरि।
ए भरे त्यस्तै चप्पल सोध ल्याइदिने चप्पल।
सैला हुने हो नि त, जात्रै सैला गाँठे।
कसैलाई केही भन्दैन, सोधले भन्छन् को,
किन सैला भन्छन्, कसैलाई केही भन्दैनन्।
कसैलाई केही भन्दैन। ला बुढी तैँले भन्छ नि त्यही, भ्याइ छैन अब भ्याइन्छ।
भ्याउनु होइन ल, पाएपछि त फेरि खाइहाल्नुहुन्छ के, मलाई सुगर हुन्छ कि के हुन्छ पनि भन्नुहुन्न फेरि।
खान त खाएँ, सुगर हुने हो कि के हुने हो के हुने हो? अब भगवान्
होइन, तपाईँलाई त सुगर त छैन आमा।
लो प्रेसर भनेको त लो प्रेसर।
लो प्रेसर भयो, प्रेसर लो भन्थे।
त्यही डाक्टरी आछन् को अचेल हेल्थ पोस्टमा, त्यहाँ त्यो डाक्टरनी के नजिकै छ त्यहाँ।
नजिकै रहेछ कि हेल्थ पोस्ट त हो नि त।
ती डाक्टरनी नानी अब उहाँ कि हो त्यो दाङ कि दाङ देउखुरी कि उदै कि देउखुरी कि दाङ देउखुरी कि उत्का आयो कि बेटी
देउखुरी कि? त्यहाँबाट आयो कि हो नि त। तपाईँलाई चिन्न रहेछ
मलाई उही मधेसमा नि देखेका छन्।
मधेस नि।
अरे डल्ले बुढी भन्छ,
ए कसरी भन्छ अरे?
त्यो भन्छ, अरे डल्ले बुढी भन्छ, कहाँ कैसे घर भन्छ, मेरो पाहाड है भन्छु फेरि मैले, पाहाड मेरो घर भन्छु।
ए केही ए पहाडै भन्न।
अरे डल्ले बुढी है भन्छ। के हो त त्यो, के भन्थ्यो कुनि त्यसलाई।
केलाई त्यस्तो भन्थे हो नि त। ओहो नि आमा ठिकै छ, यो खानुहुन्छ यो?
अब एकैचोटि अहिले खान्न
त्यसो भए लिएर गएँ, फर्काउँछु।
हुन्छ, लैजानुहुन्छ।
ल लिएर झोला कता
अब भरे खाम्ला भोलि खाम्ला, नलैजाऊ कि राखिदिउँ?
लैजाऊँ कि क्यारम?
लगेर यतिकन त्यति टुप्पो मात्र लैजाऊ, बरु त्यहीँ चढ।
आमालाई यता स्याउका दाना पनि ल्यायो। होइन यो त स्याउ होइन क्या है,
त्यो त दाँताले हुन्न, थिचेर मान्छे लो भयो,
थिचेर पानी खाने, त्यही भएर त लो प्रेसर भयो के रे। टन्न खान पर्यो, पानी खान पर्यो बुढी।
पानी खान पर्यो, लो प्रेसर भयो भन्थे।
लौनुहोस् यिनी क्यार नि हो, एउटा नातिनी केटीलाई दिन पर्यो।
एउटा नातिनीलाई पनि दिन पऱ्यो, अर्की नातिनीलाई पनि दिन पऱ्यो, एकान्त त दिन पऱ्यो।
तपाईँलाई त्यही भएर ल्याइदिएको मैले ठ्याक्कै गनेर।
त्यसै खाइदिनुहोस्, थिचेर खाएको हुन्छ।
थिचेर खानु होला बरु है। ल खुसी हुनुहुन्छ?
खुसी भएँ, खुसी भएँ। ए म त कतिखेर देख्दा भयो त,
भयो थियो भएको थिएन क्या हो।
कतिखेर देख्दा भयो नानीहरूलाई उहाँदेखि कि बटौलीमा
म्याउ सकिए कि छ?
छैन, बुटो जति छ म्याउ छैन।
म्याउ छैन।
ऊ त्यता यत्रुका छन् ती
सबै खाएर भ्याउनु।
नेउलो आयो, पाकेका थिए, नेवल नेवल गर्दा पक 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 भन्छ फेरि एउटाले। तिनी त मान्छेले झारेर रोइदियो, तिनी नेउला आउन छोडे छैन।
छोडे।
एउटा म्याउ पनि थिए कता कतिर खाएको र छैन, निख्रियो।
ल ठिक छ आमा, आज आमासँग आएर टन्नै गफ गर्न पाइयो, रमाइलो कुराहरू गर्न पाइयो। आमाले बल्ल खाएर भ्याउन।
लौ खाएँ, ए बरु उत्तोनु भयो त्यही
पानी योभन्दा नि पानी अलि टन्न खाने, दिनको 5-6 गिलास खान पर्यो बुढी माउ।
5-6 गिलास यति चिया पकाएर त्यसैमा एक बुटको पानी हालेर त्यही खाने,
एक त्यसरी त हुन्न आमा, त्यसरी त त्यही भएर त लो प्रेसर भयो, टाउको दुख्छ। पानी 90% रोग त आमा पानीले ठिक गर्छ रे।
पानीले भन्छन्। हो
पानी खाएको खाइ गर्नु पर्यो। फेरि त्यो खाने भनेर एकैचोटि 6 गिलास खाने होइन के, एक दुई घन्टा एक दुई घन्टामा एक गिलास खान पर्यो है।
हुन्छ हुन्छ, मिठो भए खान्छु, मिठो नभए त्यसै के गर्ने त।
मैले
अब उता सुत्छु, यति पानी त्यही राति मुख सुक्यो भने यतिकन खाने हो, राति पनि मुख सुक्छ।
आमा लिनु यो पैसा 2500 रुपियाँ छ है आमा, यहाँ 2500 लिनुहोस्।
हजुर दिनुहोस्। 2500 छ, 2500 ल।
अनि यहाँ फलफुलहरू छ है, फुर्तीहरू छ है।
हजुर हजुर,
त्यसै गरी यहाँ तपाईँको छोरीलाई, ए छोरी सरी छोरी भने नि त भयो के अरे, नातिनी पनि त छोरी हो के रे त।
छोरी त हो भन्छ, छोरी चाहिँ हो, छोरी है कहाँ खाइ।
यी कापी ल्याइदिएर आएको छु है नानीलाई।
हजुर ल
फर्स्ट भयो भनिन् के रे, मलाई त खुसी लाग्यो, त्यहाँबाट कापी लिएर आएको।
फर्स्ट
ए सेकेन्ड भयो, सेकेन्ड भयो भनिन्।
सेकेन्ड। अरू यो नाम दर्ता के को चामल खाम गाँठी नाम दर्ता लेखाउने हो रे फेरि के हो?
फर्स्ट सेकेन्ड उनलाई त फेरि यहाँ पनि गराइदिन्छन् होला हो। जन्म दर्ता, जन्म दर्ता रे, जन्म दर्ता त फेरि यहाँ हुन्छ आमा, हुन्छ हुन्छ।
ए जन्मे दर्ता हुन्छ। लु म त के भएन के भएन भन्छु क्या र।
यी कापी भयो, यी केही भयो केही भएन भने बाबुरामलाई फोन गर भन्नु होला कि है।
कापी भए ल हुन्छ हुन्छ हुन्छ।
ल यो कापी, यो होइन फलफुल, अनि रिना गौचनले पठाउनु भएको थियो, उहाँको घर चाहिँ पोखरा।
अँ ल पोखरा क्या
अहिले सबै परिवार जापानमा।
जापानमा छन् है, बरे जापानमा छन्।
पोखरा जान आउँछ र
बागलुङका पोखरा,
बागलुङबाट उतै हो।
पोखरामा बाहिर लहरन गएछु। बागलुङ बागलुङ माथि उपरो बिनी पऱ्यो, तल बागलुङ पऱ्यो।
हो र? उहाँ भारी बोकेर जान
भारी सानसानामा 10-12 वर्षकी छोरी बालखा हुँ, दाजुहरूले भारी बटौलीबाट भारी ल्याउँदा 12 दिनका पुगेका हामी बागलुङ हिँडेको हिँडे।
मेरा बा। ल हो, त्यही ठाउँबाट पोखराबाट अहिले त जापानमा हुनुहुन्छ, उहाँको परिवारले तपाईँलाई 5000 पठाउनु भएको थियो आमा।
हजुर
अनि यता अर्च्याङ पौडेलनी आमा हुनुहुन्छ, उहाँलाई पनि 5000 पठाउनु भएको थियो।
हजुर।
मैले अस्ति दिइसकेँ उहाँलाई, आज हजुरलाई दिएँ।
ल ल ल ल, तपाईँलाई धन्यवाद होस्, राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्।
खुसी हुनुहुन्छ आमा? मलाई होइन, रिना गौचनलाई धन्यवाद भन्नुहोस्।
धन्यवाद। तपाईँले थोपिदिनु भयो र तपाईँले दिनुभयो, नत्र उनलाई के थाहा, मलाई पनि के थाहा। ल तपाईँले जता कतै देखाइदिनु आउँछ, एउटा दिनु आउँछ, तपाईँले ल्याइदिनु भएको छ र पो भएको छ तर।
हजुर, यो चाहिँ तपाईँको नातिनीलाई है आमा, राम्रोसँग पढाउनु।
ल तपाईँलाई कति सय पऱ्यो, कति हजार पऱ्यो?
यो त 1800को आमा।
1800को। ए मेरी आमा नि त 1800।
1800को कपी ल्याइदिएर आएको आमालाई, तपाईँलाई होइन, नातिनीलाई।
ल नातिनीलाई हो, म त लेख्नु पढ्नु मलाई के अब
हजुर आमा, यता फलफुल ल्याइदिएर आएको छौँ है।
फलफल ल्याइदिनु भएको छ।
हजुर, स्याउ, फुर्टी, अनि त्यो ऊ जुस है।
हजुर हजुर, खुसी खुसी त भएँ त आउन भेट्न हो।
खुसी हुनुहुन्छ नि?
अब ए बरे कहाँ देखु कहाँ देखु
ल, रिना गौचनले 5000 पठाउनु भएको थियो, आज कापी, फलफुल, पैसा दिएँ है।
हजुर हजुर, दिनु दिनु ल भरिभरो होस्, फलिफलो होस्, राम्रो होस्, मनले चिताएको पुगोस्, कालकष्ट हर्न होस्, सधैँ कुर्सीमा बस्नुन्, सधैँ पैसा कमाउन्, तिनीलाई राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्।
ल आशीर्वाद दिनु न उहाँलाई।
मलाई अब मलाई राम्रो गर्नुभएको छ, उहाँलाई पनि राम्रो होस्।
हजुर,
ल कति छन् छोराछोरी, तिनीलाई भरिभरो होस्, छोराछोरीले राम्रो गरून्, तिनीलाई राम्रो होस्। है बरे के भन्नु त अब त्यही त हो नि, त्यही
ल हो आमा, ठिक छ आमा। आज दर्शकवृन्द डल्ली आमाको घरमा चाहिँ हामी करिब एक दुई महिना, एक दुई महिनामा चाहिँ आइरहन्छौँ, थोरै थोरै सहयोग लिएर आउँछौँ। तपाईँहरूले माया गरिदिनुहुन्छ डल्ली आमालाई र हामी भेट्न आइरहन्छौँ। आमाले चाहिँ चौरासी पूजा गर्दिनँ भन्नुभएको छ, मैले गर्दिनँ भयो भन्नुहुन्छ।
चौरासी त अब तपाईँ जम्मा हुन पऱ्यो, एउटा चौरासी पूजा गरिदिन पऱ्यो बुढीको भनेपर।
ए, तपाईँले गर्ने मन छ चौरासी पूजा?
अब गर्ने थिएँ तर बाँचे त मरे त के काम।
कति वर्ष हुन र?
म त 80, 81, 82, 83, 83 कि वर्ष भएँ।
ए 83 वर्ष कि हुन हौ?
83 वर्ष कि भएँ।
ए अब त्यसो भए त 84 गर्ने बेला त भएछ त के रे?
भयो त 83 गर्ने, 84 गर्ने हो।
84 गर्ने हो।
लौ सबैले त्यहाँ मलाई देख्नु आउँछ, सबैले मिलेर मलाई जति जति पुग्छ सबैले सहयोग गरिदिनुहोस्। म बाँचिछु भने मेरो चौरासी पूजा तपाईँहरूले गरिदिन पऱ्यो, सहयोग उठाइदिन पऱ्यो।
अब त आमा 84 पूजा त 83 नि गर्न मिल्छ अरे नि।
ल 83 गर्न मिल्छ यही 83मा।
80 81 काटेपछि 84 गर्न मिल्छ अरे। त्यसो भए त अब तपाईँको त 84 पूजा गर्ने बेला त भएछ त।
भौकर चौरासी पूजा गर्ने त भौकर अब यहीँ सबैले सहायता दिए पर, भगवान्हरूले सहायता दिए पर अब गर्ने हो कर। अब तपाईँहरू आउन पऱ्यो, तपाईँहरूले गरिदिन पऱ्यो।
हामी नभए पनि त हुन्छ होला के 84 पूजा त।
के के लाग्छ, कसो गर्छ, अब तपाईँले त पैसा हालिदिन पऱ्यो, मान्छे के के गर्न पर्ने हो तपाईँले गरिदिएर पो गर्न, नत्र के कसले गरिदिन्छ यहाँ।
त्यसो भए 84 पूजा गर्ने मन छ।
चौरासी पूजा गर्ने मन छ।
ल गाउँका छरछिमेकीहरूले पनि हेर्दै हुनुहुन्छ, आमाको चाहिँ अब 84 पूजा गर्ने मन छ। ल तपाईँहरूको पनि साथ सपोर्ट चाहिएको छ। ल राम्रोसँग 84 पूजा गर्नुपर्छ।
हजुर
अब हामीले गर्न सक्ने हामीले गर्छौँ, दर्शकहरूले गर्न सक्ने दर्शकहरूले गरिदिनुहुन्छ होइन आमा?
हजुर, त्यही हो।
अब 83 भनेपछि अबको 2-4 महिनामा आमाको 84 पूजा गर्नै पर्छ। ल तपाईँहरूले साथ दिनुहोला, सपोर्ट गर्नुहोला, आमालाई सहयोग गर्नुहोला।
लौ त्यही हो। म उहाँहरूले सहायता
आमा फेरि आमाको 84 भयो भने त यसरी नाच्नुहुन्छ,
बसेर बानी नाच्छु कुरा ओहो मेरो त चौरासी भयो बरिलै, मेरो त चौरासी भयो बरिलै।
त्यही भन्दै नाच्नु नि हो।
त्यही भनेर नाच्नु।
मेरा बा 84 गर्ने त्यसो भए त हो आमालाई।
चौरासी गर्ने। ए बाबुराम आएर भने जस्तो भयो बरिलै, मेरो त चौरासी हुन्छ बरिलै, मेरो त चौरासी हुन्छ बरिलै।
दर्शकवृन्द, अबको केही समयपछि आमाको 84 पूजा हुँदैछ। तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने आमाको यो सपना पनि चाँडै पुरा हुन्छ। आमाको त्यो सपना पुरा गर्न हजुरहरूको सहयोगको खाँचो छ। तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु होला।
त्यही त हो गर। अब आफू सकेको सहयोग गर्ने, तपाईँहरूले नि आफू सकेको के के चाहिन्छ, फलानु चाहिन्छ, फलानु फलानु भनेर तपाईँले भनिदिनु पऱ्यो।
ल
त्यहाँबाट त्यो सामान अब बोकेर ल्याउन पऱ्यो। अब त्यो सामान त्यसै आउन्न, बिना पैसाको आउन्न, केही पनि आउन्न।
केही पनि आउन्न गाँठे।
ल तपाईँहरूले जुटेर उटेर जताकतै सहयोग दियो बुढीलाई, 84 बुढी पुगेकी बुढीलाई भनेर तपाईँहरूले भनिदिनु पऱ्यो।
ल ल हुन्छ आमा, ल तपाईँको 84 पूजा गर्न हामी आउँछौँ,
ल ल ल आउन पऱ्यो। ल तपाईँहरूलाई राम्रो होस्, फलिफलो होस्, भरिभरि।
हामीलाई बोलाउनु होला है 84 पूजा।
84 पूजा त तिमीले 84को सामान भन्दै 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 आउनु पऱ्यो। ल त्यही हो।
हो र। ल आमा ल।
ल।